बिहानीको झुल्के घामसँगै आरती मन्दिरको घन्टी बजाएर भान्सातिर छिर्छिन्। उनको हातमा एउटा सानो चाबी झुन्डिएको छ, जुन उनले आफ्नो पटुकामा निकै जतनले बाँधेकी छिन्। घरको एउटा कुनामा राखिएको त्यो पुरानो काठको बाकस आरतीको लागि केवल एउटा वस्तु मात्र होइन, बरु उनको माइतीको अन्तिम चिनो र आत्मसम्मानको प्रतीक हो। तर त्यही बाकस सासू यशोदाको लागि भने एउटा ठूलो रहस्य र कौतूहलको विषय बनेको छ। यशोदा ओछ्यानबाट उठ्ने बित्तिकै पहिलो नजर आरतीको कोठाको त्यो कुनामा पुग्छ, जहाँ त्यो बाकस कपडाले छोपेर राखिएको छ। उनलाई लाग्छ, विवाहमा दाइजो कम ल्याएकी बुहारीले पक्कै पनि आफ्नो माइतीबाट लुकाएर केही बहुमूल्य गहना वा नगद त्यो बाकसमा कोचेकी हुनुपर्छ। भान्सामा चिया पाक्दै गर्दा यशोदाको मनमा अनेकन तरङ्गहरू खेल्छन्। उनले विचार गर्छिन्, यदि त्यो बाकसमा सुनका गहना छन् भने त आफ्नो समाजमा नाक उँचो हुने थियो। छिमेकी सुमित्राले हिजो मात्रै भनेकी थिइन्, "हेर्नुस् न यशोदा दिदी, तपाईँकी बुहारीले त्यो बाकस त कसैलाई छुनै दिन्नन् रे, पक्कै भित्र केही ठूलै चिज हुनुपर्छ। सुमित्राको त्यो कुराले यशोदाको मनमा शङ्काको बिउ झन गाढा गरी रोपिदिएको छ। आरती भान्साको काममा व्यस्त हुँदा यशोदा बिस्तारै बुहारीको कोठामा छिर्छिन्। उनले बाकसलाई वरिपरिबाट सुमसुम्याउँछिन्, उठाउन खोज्छिन्, तर त्यो निकै भारी छ। भारी बाकस देखेपछि उनको विश्वास झन बलियो हुन्छ। यति गरुङ्गो बाकसमा किताब मात्र त पक्कै छैन होला। आरती कोठामा पस्दा सासूलाई बाकस नजिकै देखेर झस्किन्छिन्। उनको अनुहारमा हल्का डर र सङ्कोच देखिन्छ। उनले विनम्रताका साथ भन्छिन्, "आमा, यो बाकस मेरो लागि निकै खास छ, यसलाई नचलाइदिनुहोला।" आरतीको यो वाक्यले यशोदालाई झन चिड्याउँछ। उनलाई लाग्छ, बुहारीले आफूबाट केही लुकाइरहेकी छिन्। उनले मनमनै भन्छिन्, "यस घरकी मालिकनी म हुँ, मेरो अगाडि यो बाकसको के बिसात?" तर बाहिर भने उनी मधुरो स्वरमा भन्छिन्, "होइन नानी, म त सफा मात्र गर्न लागेकी।" दिनभरिको काममा आरतीको ध्यान जति घरधन्दामा हुन्छ, त्योभन्दा बढी त्यो बाकसको सुरक्षामा हुन्छ। उनले पटक पटक आफ्नो पटुकाको चाबी छामेर हेर्छिन्। साँझतिर छिमेकीहरू आँगनमा जम्मा हुन्छन्। कुरा चल्दा चल्दै फेरि त्यही दाइजो र बाकसकै प्रसङ्ग निस्कन्छ। यशोदाले गौरवका साथ भन्छिन्, "मेरो माइतीले त भरी भराउ दिएका थिए, अब बुहारीले के ल्याइन् त्यो त उनैलाई थाहा होला।" आरतीले यो सबै सुन्छिन्, तर केही बोल्दिनन्। उनको मौनताले यशोदाको क्रोध र जिज्ञासालाई झन उक्साउँछ। रात परेपछि सबै सुत्छन्, तर यशोदाको आँखामा निन्द्रा छैन। उनी अँध्यारोमा उठेर फेरि आरतीको कोठा बाहिर पुग्छिन्। झ्यालबाट हेर्दा आरतीले त्यो बाकस खोलेर भित्र केही सुमसुम्याइरहेको देखिन्छ। आरतीको आँखामा आँसु छ र अनुहारमा एउटा अनौठो चमक छ। यशोदालाई लाग्छ आरतीले गहना गन्दैछिन्, तर वास्तविकता के हो त्यो त केवल त्यो काठको बाकस र आरतीलाई मात्र थाहा छ। यो रहस्यमय बाकसले घरमा एउटा अदृश्य पर्खाल खडा गरिदिएको छ, जसको एकातिर सासूको लोभ र अर्कोतिर बुहारीको स्वाभिमान उभिएको छ। अब यो बाकसले यो परिवारको भाग्य कसरी बदल्ने हो, त्यो त आउने दिनले नै बताउनेछ।
दिन ढल्दै जान्छ, तर यशोदाको मनमा उब्जिएको शङ्काको लहरो भने झन्झन मौलाउँदै जान्छ। छिमेकी सुमित्राले बाटोमा भेट्दा फेरि त्यही बाकसको प्रसङ्ग उक्काउँछिन्। "यशोदा दिदी, तपाईँकी बुहारीले त त्यो बाकसमा माइतीबाट ल्याएको असर्फी लुकाएकी छिन् रे, गाउँभरि त त्यही चर्चा छ त।" सुमित्राको यो विषालो कुराले यशोदाको कान मात्र तातेन, मुटुको धड्कन पनि बढ्यो। उनलाई लाग्यो, आफ्नै घरमा यत्रो धन छ, तर आफू भने एउटा सामान्य साडी फेर्न पनि छोराको मुख ताक्नुपर्ने, यो कस्तो विडम्बना। आरती भान्सामा बेलुकाको खाना बनाउन व्यस्त छिन्, तर उनको ध्यान भने बेला बेला आफ्नै कोठातिर जान्छ। उनलाई आभास भइरहेको छ कि सासूको व्यवहारमा आएको रुखोपन र आँखाको लोभी चमकले कुनै न कुनै दिन एउटा ठूलो आँधी निम्त्याउनेछ। यशोदाले अब सिधै प्रहार गर्ने निधो गरिन्। उनले आरतीलाई भान्साको काम सकिएपछि आँगनमा बोलाएर भन्छिन्, "नानी, यो घरमा आएको यति महिना भइसक्यो, तिम्रो त्यो बाकसमा के छ भनेर मैले अहिलेसम्म देख्न पाएको छैन। छिमेकीले त के के भन्छन् भन्छन्, मलाई त लाज लाग्न थालिसक्यो। आखिर आफ्नै सासूलाई देखाउन नमिल्ने त्यस्तो के अनौठो चिज छ र त्यहाँ?" आरतीको अनुहार एक्कासी मलिन हुन्छ। उनले नम्र स्वरमा भन्छिन्, "आमा, त्यो बाकसमा कुनै सुन वा हिरा छैन। त्यसमा त केवल मेरो सानो संसार छ, जुन मेरा बुबाले मलाई अन्तिम समयमा सुम्पिनु भएको थियो। समय आएपछि म आफै सबै देखाउनेछु। तर यो उत्तरले यशोदालाई चित्त बुझ्दैन। उनलाई लाग्छ आरतीले उनलाई मूर्ख बनाउँदैछिन्। त्यही रात घरमा एउटा ठूलो सङ्कट आइपर्छ। आरतीका श्रीमान, यशोदाका छोरा, अलि चिन्तित मुद्रामा घर फर्किन्छन्। उनले सुनाउँछन् कि व्यापारमा साझेदारी गरेका साथीले सबै पैसा लिएर भागेछ र अब ब्याङ्कको ऋण तिर्न नसके घर नै लिलाम हुने अवस्था छ।
यो सुनेर यशोदा रुन र कराउन थाल्छिन्। उनको रुवावासीले सारा छिमेकी बिउझिन्छन्। तर रुँदा रुँदै पनि उनको ध्यान फेरि त्यही बाकसतिरै जान्छ। उनले आँसु पुछ्दै आरतीको हात समात्छिन् र भन्छिन्, हेर नानी, आज हाम्रो घर खरानी हुन लाग्यो, हाम्रो इज्जत सडकमा पुग्न लाग्यो। अब तिम्रो त्यो बाकसमा भएको धन निकाल, यसले हाम्रो घर जोगाउन सक्छ। यस्तो बेलामा पनि लोभ नगर। आरती चुपचाप उभिरहन्छिन्। उनको मौनताले यशोदाको रिसको सीमा नाघ्छ। तँलाई यो घरको भन्दा त्यो बाकसको माया बढी भयो। यदि आज त्यो बाकस खुलेन भने बुझिराख, यो घरमा तेरो लागि कुनै ठाउँ छैन। यशोदाको यो कठोर शब्दले आरतीको मुटु छिया छिया पार्छ। छिमेकीहरू पनि झ्यालबाट यो तमासा हेरिरहेका छन्। कसैले भन्छन्, यत्रो आपत पर्दा पनि बुहारीले धन ननिकाल्नु त पाप हो। आरतीको आँखाबाट आँसु खस्छन्। उनी बिस्तारै आफ्नो कोठातिर लाग्छिन् र पटुकामा बाँधिएको चाबी फुकाउँछिन्। यशोदा र उनका छोरा पनि पछि पछि कोठामा पुग्छन्। सबैको नजर त्यो काठको पुरानो बाकसमा अडिएको छ। आरतीले काँप्दो हातले ताल्चामा चाबी घुसाउँछिन्। कड्याक आवाजसँगै ताल्चा खुल्छ। यशोदाको अनुहारमा एउटा विजयको मुस्कान देखिन्छ। उनलाई लाग्छ अब उनको दुःखका दिन सकिए। तर बाकसको बिर्को खुल्ने बित्तिकै त्यहाँ जे देखिन्छ त्यसले कोठामा उपस्थित सबैलाई स्तब्ध बनाउँछ।
बाकसको बिर्को खुल्ने बित्तिकै कोठामा एक किसिमको सन्नाटा छाउँछ। यशोदाले सोचे झैँ त्यहाँ सुनका असर्फी, हिराका हार वा नगदको बिटो केही पनि थिएन। बाकसको भित्री भागमा निकै जतनले मिलाएर राखिएका केही मोटा र पुराना डायरीहरू, सिलाइ बुनाइका सामानहरू, बुट्टा भर्ने धागोका गुच्छा र एउटा सानो खाम थियो। यशोदाको अनुहारको चमक एक्कासी हराउँछ र त्यहाँ रिस र निराशाको बादल छाउँछ। उनले बाकसभित्र हात हालेर ती सामानहरू यताउति छर्लिन् र चिच्याउँदै भन्छिन्, के हो यो? यो रद्दी कागज र धागोका टुक्राहरूलाई तैँले यति धेरै जतन गरेर राखे कि? गाउँभरि तेरो दाइजोको चर्चा चल्दा त चुपचाप बसेर हामीलाई मूर्ख बनाइस्? यो घर लिलाम हुन लाग्दा पनि तँसँग दिने केही छैन? आरतीले भुइँमा खसेका ती डायरीहरू बिस्तारै उठाउँछिन् र आफ्नो छातीमा टाँस्छिन्। उनको आँखाबाट बलिन्द्र धारा आँसु झर्छन्। उनी भक्कानिँदै भन्छिन्, आमा, मैले त पहिलेलै भनेकी थिएँ कि यसमा सुनचाँदी छैन। मेरा बुबाले मलाई बिदा गर्दा भन्नुभएको थियो, नानी, सम्पत्ति त आउँछ जान्छ, तर तिम्रो हातमा भएको सीप र यो डायरीमा लेखिएको तिम्रो हजुरआमाको जडीबुटीको ज्ञान कहिले नाश हुँदैन। दुःख परेको बेला यसैले तिमीलाई बाटो देखाउनेछ। यी धागोका गुच्छाहरूले मैले ढाकाका कपडा बुन्न सिकेकी हुँ र यी डायरीमा गाउँका दुर्लभ जडीबुटीबाट औषधि बनाउने विधिहरू छन्, जुन अहिले हराउँदै गएका छन्। तर यशोदालाई यी कुराले कुनै सान्त्वना दिँदैन। उनलाई त तत्कालै घर बचाउन ठूलो रकम चाहिएको थियो। घरको माहौल झन तनावपूर्ण बन्छ। ऋणदाताहरूले ढोका ढकढक्याउन थाल्छन्। आरतीका श्रीमान टाउको समातेर पिँढीमा बस्छन्, तर आरतीले हार मान्दिनन्। उनले ती डायरीका पानाहरू पल्टाउँछिन् र एउटा पुरानो खाम खोल्छिन्। त्यो खामभित्र केही पैसा होइन, बरु एउटा पुरानो सहकारीको बचत खाताको प्रमाणपत्र र केही महत्त्वपूर्ण कागजातहरू थिए। आरतीले आफ्ना श्रीमानलाई नजिकै बोलाएर भन्छिन्, हेर्नुस्, मेरा बुबाले मेरो नाममा अलिअलि गर्दै सहकारीमा केही रकम जम्मा गरिदिनु भएको रहेछ, जुन मैले आजसम्म चलाएकी थिइनँ। अनि यो डायरीमा लेखिएका घरेलु औषधिका सूत्रहरू प्रयोग गरेर हामीले हाम्रै बाँझो जग्गामा जडीबुटी खेती सुरु गर्न सक्छौँ। यसले हाम्रो ऋण मात्र तिर्दैन, भविष्य पनि उज्यालो बनाउँछ। यशोदाले अझै पनि विश्वास गर्न सकिरहेकी छैनन्। उनलाई लाग्छ यो सबै बेकारको कुरा हो। तर आरतीले दृढताका साथ भन्छिन्, आमा, सुनको गहनाले एक रातको भोक मेटाउला, तर यो सीप र ज्ञानको बाकसले हाम्रो सात पुस्तालाई पाल्न सक्छ। बाहिर छिमेकीहरू अझै पनि बाकसभित्र सुनै होला भनेर कानेखुसी गरिरहेका हुन्छन्। आरतीले बिस्तारै बाकस बन्द गर्छिन्। अब उनको काँधमा घर बचाउने ठूलो जिम्मेवारी आएको छ। यशोदाको मनमा भने अझै पनि द्वन्द्व चलिरहेको छ। एकातिर छोराको ऋणको चिन्ता र अर्कोतिर बुहारीको त्यो अजीब दाइजोप्रतिको अविश्वास। केही पुराना डायरी र धागोका टुक्राहरूले साँच्चै यो भत्किन लागेको घरलाई जोगाउन सक्लान्? यो प्रश्नले सारा परिवारलाई एउटा नयाँ मोडमा पुर्याएको छ।
ऋणदाताहरूको धम्की र समाजको खिसीट्युरीका बीच आरतीले आफ्नो अठोट डगमगाउन दिइनन्। उनले त्यो पुरानो बाकसबाट निकालेका डायरीका पानाहरू पल्टाउँदै गाउँका पाखा पखेरामा खेर गइरहेका जडीबुटीहरूको सूची तयार पारिन्। यशोदा भने अझै पनि एउटा कुनामा बसेर फतफताइरहेकी थिइन्। संसारले दाइजोमा सुन र नगद ल्याउँछन्, मेरी बुहारीले त झुत्रा कागज र धागोका गुच्छा ल्याएर मलाई बर्बाद पारिन्। तर आरतीले सासूका यी कठोर शब्दहरूलाई आफ्नो शक्ति बनाइन्। उनले आफ्ना श्रीमानलाई सम्झाउँदै भनिन्, रुएर र डराएर हाम्रो ऋण तिरिँदैन। अब यी डायरीमा भएका सूत्रहरू प्रयोग गरेर हामीले आफ्नै पाखोबारीमा जडीबुटी प्रशोधन सुरु गर्नुपर्छ। मेरो माइतीले मलाई सिकाएको यो सीप नै हाम्रो अन्तिम अस्त्र हो। आरतीले बाकसमा भएका ती विशेष धागोहरू निकालेर एउटा सानो तान तयार पारिन्। उनी रातभरि नसुती अनौठा र आकर्षक बुट्टाहरू भएका ढाकाका पछ्यौरी र झोलाहरू बुन्न थालिन्। सुरुमा गाउँलेले उनको यो प्रयासलाई उपहास गरे। बाकसमा हिरा छ भनेको त धागो पो रहेछ भन्दै मानिसहरू हाँस्थे। तर जब आरतीले तयार पारेका ती सामानहरू सहरको एउटा ठूलो प्रदर्शनीमा पुगे, त्यहाँका मानिसहरू ती मौलिक बुट्टाहरू देखेर मन्त्रमुग्ध भए। आरतीको हातको जादु र ती पुराना डायरीमा लुकेका बुट्टाहरूको माग एक्कासी बढ्यो। सँगसँगै उनले डायरीमा लेखिएका विधिअनुसार केही स्थानीय जडीबुटीबाट बनाएको तेल र ओखतीले छिमेकीको निको नभएको पुरानो दुखाइ निको पारिदिएपछि गाउँलेहरूको हेर्ने दृष्टिकोण बदलिएन मात्र, उनीहरू आरतीलाई ज्ञानी बुहारी भन्न थाले। आर्थिक सङ्कटको बादल बिस्तारै फाट्न थाल्यो। आरतीले बुनेका सामानहरू र जडीबुटीको सानो व्यवसायबाट पहिलो पटक राम्रो आम्दानी भयो। उनले त्यो रकम ल्याएर सासूको हातमा राखिदिइन्। यशोदाले पैसाको बिटो देख्दा आफ्ना आँखालाई विश्वास गर्न सकिनन्। उनले सोचेकी थिइन् कि घर बचाउन कसैको दान वा माइतीको सुन नै चाहिन्छ, तर बुहारीको एउटा सानो बाकसभित्रको सीपले यति छिटो प्रतिफल दिन्छ भन्ने उनले कल्पनासम्म गरेकी थिएनन्। आरतीले भनिन्, आमा, यो त सुरुवात मात्र हो। हाम्रो ऋण धेरै छ, तर मेरो बाकसमा भएका यी ज्ञानका पानाहरू अझै धेरै बाँकी छन्। हामीले हिम्मत हार्नु हुँदैन। यशोदाको मनभित्र एउटा ठूलो हलचल मच्चियो। उनले वर्षौंदेखि दाइजोलाई केवल धातु र कागजको नोटमा मात्र नापेकी थिइन्, तर आज आफ्नै आँखा अगाडि बुहारीले ती रद्दी भनेका सामानबाट घरको इज्जत जोगाएको देख्दा उनलाई आफ्नो सोचप्रति लज्जाबोध हुन थाल्यो। उनी बिस्तारै आरतीको नजिक गइन् र पहिलो पटक मायालु नजरले त्यो काठको बाकसलाई हेरिन्। अब त्यो बाकस उनलाई भारी र रहस्यमय लागेन, बरु त्यो त एउटा मन्दिर जस्तो पवित्र देखिन थाल्यो। आरतीको मेहनतले घरमा फेरि खुसीको दियो बल्न थालेको थियो, तर वास्तविक परिवर्तन त यशोदाको सोचमा आउन बाँकी नै थियो। ऋणको बोझ घट्दै जाँदा परिवारमा एउटा नयाँ ऊर्जा सञ्चार भयो, जसको केन्द्रबिन्दु त्यही दाइजोको बाकस थियो। समयको चक्रसँगै आरतीको त्यो पुरानो काठको बाकसले घरको स्वरूप मात्र होइन, यशोदाको कठोर मन पनि पगालिदियो। ऋणको अन्तिम किस्ता बुझाएर फर्किएका आरतीका श्रीमानको अनुहारमा जुन चमक थियो, त्यो कुनै ठूलो चिट्ठा परेको भन्दा कम थिएन। आरतीले आफ्नै हातले बुनेका ढाकाका कपडा र डायरीमा लेखिएका जडीबुटीका अर्कहरूले बजारमा एउटा छुट्टै पहिचान बनाइसकेका थिए। अब त्यो घर लिलाम हुने घरबाट सीप र सिर्जनाको पाठशालामा परिणत भएको थियो। यशोदाले अचम्म मान्दै हेरिरहिन्, कसरी एउटा सामान्य बाकसले उनको भत्किन लागेको संसारलाई फेरि ठड्याउन सफल भयो। उनलाई आफ्नो विगतका शब्दहरू सम्झँदा अहिले ऐना हेर्न पनि लाज लागिरहेको थियो। एक साँझ आरती भान्साको काम सकेर आफ्नो त्यही प्रिय बाकस सफा गर्दै थिइन्। यशोदा बिस्तारै कोठामा छिरिन् र आरतीको छेउैमा भुइँमा बसिन्। आरती अलि हच्किइन्। उनलाई लाग्यो कतै फेरि सासूले केही खोट लगाउने हुन् कि। तर यसपटक यशोदाको हातमा गाली होइन, बरु आफ्नो दराजको सबैभन्दा सुरक्षित कुनामा राखेको एउटा पुरानो रातो मखमली थैली थियो। यशोदाले त्यो थैली आरतीको हातमा राखिदिँदै भनिन्, नानी, मैले यो बाकसभित्र सधैँ सुन र चाँदी खोजे, तर तिमीले त यसभित्र मेरो घरको भविष्य र मेरो छोराको इज्जत लुकाएर राखेकी रहेछौ। मैले दाइजोलाई केवल धातुमा नापे, तर तिम्रो माइतीले दिएको यो सीप र संस्कार त संसारकै सबैभन्दा महँगो दाइजो रहेछ। यशोदाका आँखा रसाएका थिए। आरतीले सासूको हात समातेर भनिन्, आमा, यो त मेरो कर्तव्य थियो। बुबाले भन्नुहुन्थ्यो कि दुःखमा काम नलाग्ने धनको कुनै अर्थ हुँदैन। यो बाकसले मलाई हिम्मत दियो, तर मलाई अगाडि बढ्न त तपाईँको साथ र यो घरको जग चाहियो। यशोदाले आफ्नो मखमली थैलीबाट एउटा पुरानो सुनको औँठी निकालिन्, जुन उनको आफ्नै सासूले दिएकी थिइन्। उनले त्यो औँठी आरतीको औँलामा लगाइदिँदै भनिन्, यो मेरो आशीर्वाद हो नानी। आजदेखि यो बाकसको चाबी मात्र होइन, यो घरको इज्जत र साँचो पनि तिम्रै भयो। तिमीले मलाई एउटा ठूलो पाठ सिकायौ कि असली दाइजो बाकसमा भरेर ल्याइने गहना होइन, बरु मस्तिष्कमा भएको ज्ञान र हातमा भएको सीप पो रहेछ।
छिमेकी सुमित्रा, जो सधैँ कुरा काट्न सिपालु थिइन्, आज उनी पनि आरतीको सीप हेर्न र सिक्न आइपुगेकी थिइन्। आरतीले अब गाउँका अरू महिलाहरूलाई पनि त्यही बाकसका डायरीहरूबाट ज्ञान बाँड्न थालिन्। त्यो काठको बाकस अब एउटा रहस्यमयी वस्तु रहेन, बरु गाउँकै गौरव बन्यो। आरती र यशोदाको सम्बन्धमा अब कुनै पर्खाल थिएन। सासू र बुहारी मिलेर एउटा सानो उद्योग चलाउन थाले, जहाँ दाइजोको बाकसबाट निस्किएका पुराना सूत्रहरूले नयाँ पुस्तालाई आत्मनिर्भर बन्न सिकाउँथे। अन्त्यमा आरतीले त्यो बाकसको एउटा कुनामा सासूले दिएको त्यो सुनको औँठी र एउटा नयाँ डायरी राखिन्, जसमा उनले लेखिन्, सीप नै वास्तविक सम्पत्ति हो। यो कथाले समाजलाई एउटा दरिलो सन्देश दियो कि दाइजोको तुलोमा बुहारीको मूल्य होइन, उनको क्षमता जोख्नुपर्छ।